सीमा मिच्न पाइँदैन। भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद। धेरै धेरै धन्यवाद। नेपालको रातो चन्द्रमा र सूर्य अङ्कित लामबद्ध रहनुभएका तमाम युवाहरूमा सामाजिक अभियन्ता अशोक राईको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। देशमा आज लकडाउन भएको 47 दिन छ। सबै आज लकडाउनलाई पालना गरेर सबै नेपालीहरू आज घर घरमा थुनिएर बसिरहेको छ। तर आज लकडाउनको अवस्था पारेर आज नेपालको जमिन आज खुसिँदैछ। नेपालको अस्मिता, नेपालको जमिन आज भारतले मिच्दैछ। तर निकम्मा सरकार आज देखेर पनि नदेखी गरिरहेको छ। आज यो युवाहरू आज यो आफ्नो माटोको, आफ्नो सार्वभौमिकता भूमिको लागि लडिरहेका छौँ। मलाई खुसी लागेको छ। राज्य आज जुन सरकार छ, आफ्नो भूमि खुसिएको छ, सरकार बोल्नु पर्थ्यो। सरकार आज सुतिरहेको बेलामा आज सचेत नागरिक, सचेत युवाहरू आज जुन लामबद्ध भएको छ, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। इतिहास साक्षी छ। सन् 1816मा नेपाल सरकार र इस्ट इन्डिया कम्पनीको गरेको सन्धि सम्झौतामा नेपालको काली अर्थात् महाकाली भने त्यसका पूर्वीय लिपुलेक र कालापानी नेपालको क्षेत्रमा पर्छ भनेर स्पष्ट रूपमा सन्धिमा लेखिएको छ। र आज थाहा हुँदाहुँदै पनि नेपालको भूमिमा आज भारतले तिब्बतको पर्वतस्थल ढाडमा आफ्नो नेपालको पिचमा अतिक्रमण गरिरहँदाखेरि नेपालले देखेर नदेखी जस्तो गरिरहेको छ। हामी सरकारलाई प्रश्न गरिरहेका छौँ, यदि यो नेपालको लिपुलेक कालीपानी हो भने आज त्यही लिपुलेक र कालीपानी भारतले खुसिरहेको छ भने सरकार के हेरी बसिरहेका छौ? राज्य के हेरिरहेको छौ? किन सुतिरहेका छौ? अघि भर्खर म यहाँ आउनुभन्दा अगाडि संसदमा कुरा चलिरहेको छ। आज सरकार निकम्मा तरिकाले बसिरहेको छ। त्यसका प्रतिपक्ष हरेक राजनीतिक दलले आवाज उठाइरहेको छ। अहिले हामी सरकारको प्रतिपक्षको नागरिक भएको हैसियतले होइन, आम नेपाली नागरिकको हैसियतले हामी बोलिरहेका छौँ। अहिलेको अस्मिता हामीले लुटिएको छ। आज चाहे प्रतिपक्षको होस्, चाहे सरकार पक्षको होस्, यो नेपाली भूमिमाथिको अस्मितालाई आफ्नो कब्जामा ल्याउनको लागि हामी एकजुट हुनको लागि आह्वान गरेको छ। तर सरकार फेरि पनि थाहा पाएर थाहा नपाए जस्तो गरिरहेको छ। आजको भोलिमा चाहिँ यो सडक मिचिएको होइन। 2 महिना अगाडि आजको हाम्रो रक्षा मन्त्री युसुफ पोखरेल त्यहाँको अवलोकन गर्न जानुभएको थियो, अनुगमन हेर्न गइरहनु भएको थियो। र अनुगमन गइरहँदा हेरिरहँदाखेरि अहिलेको स्थिति हेर्दै जाँदाखेरि त्यहाँको अनुगमन गर्न गएको होइन, त्यहाँको सडक विस्तार भारतले कस्तो गरिरहेको छ त्यसको अब्जर्भेसन गर्नको लागि म गएको हो कि भन्ने भान सम्पूर्ण आम नेपाली माझ उब्जिएको छ। उब्जिनु पनि स्वाभाविक हो। यदि 2 महिना अगाडि भारतको नेपालको जमिन, नेपालको भूभाग खोसिँदैछ भने आज नेपाल सरकार किन बोल्न सकेन? अहिले नेपाल सरकार किन मौन छ? हामी प्रश्न गर्न चाहन्छौँ सरकारलाई, हे सरकार जाग, आफ्नो अस्मितामाथि मैले लगाएको चन्द्र सूर्यमाथि आज कसैले अतिक्रमण गरिरहेको छ, त्यसको लागि आज हामी आम युवाहरू एकजुट हुन आवश्यक छ। हामी सरकारलाई साथ दिन चाहन्छौँ। हाम्रो माटोको लागि, हाम्रो जमिनको लागि आज आम युवाहरू आफ्नो ज्यानको आहुति दिन सडक उत्रिएको कुरा म उद्घोष गर्न चाहन्छु। लिपुलेक हाम्रै हो, कालापानी हाम्रै हो, जुन आह्वानको साथ तमाम युवाहरू यो राष्ट्रियताको मुद्दामा एक भएर आजको कार्यक्रम आउनुभएको छ, सबै युवाहरूलाई म हार्दिक धन्यवाद दिँदै फेरि पनि नाराको साथ मेरो आफ्नो भनाइलाई यही अन्त गर्न चाहन्छु। सीमा मिच्न पाइँदैन, सीमा मिच्न पाइँदैन, कालापानी हाम्रै हो, लिपुलेक हाम्रै हो, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। हस् त, धन्यवाद।